मेरो देश, मेरो देश बगाउँछु दस।
माइन्ड मेकअप पनि मान्छेको मनोवृत्तिलाई पनि चेन्ज गर्नुपर्छ एउटा कुरो। र हामीसँग मैले भने बहुराष्ट्र कम्पनीले जित्ने हो भनेदेखि हामी सबै अब समाजवादी आर्थिक मोडल पनि भनेर भन्छ, त्यतातिर जानुपर्छ मेरो विचारमा।
एकदमै दाजु धन्यवाद हजुरलाई। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम रबिन तिलुङ है, रबिन तिलुङ, म उदयपुरबाट हो, उदयपुर हो।
देश आर्थिकमा एकदम थोरै एकदमै खस्किँदो अवस्थाको छ नि त हाम्रो देश। यसलाई त श्रमदान गरेर मेयरज्यूले त एउटा कोसिस।
उहाँको बारेमा मैले यताबाट आउनु अहिले लड्छ फेरि। तपाईँको नाम के हो? सृजना। तपाईँलाई टी सर्ट दियौँ हामीले श्रमदानको। ठुलो अन्याय, ठुलो ठुलो अन्याय है। सृजना के हो? सृजना थापा मगर धरान 11 बस्नुहुन्छ। उहाँ हात अलिकति हाम्रो जस्तो होइन छैन, खुट्टा पनि अलिकति अप्ठ्यारो खालको छ, र पनि राम्रो ध्यान दिउँ है। र पनि उहाँले श्रमदानमा हामीलाई साथ दिनका लागि धरान 11बाट आउनुभयो है। बहाना बनाउन चाहेको भए उहाँले मेरो खुट्टाले हुँदैन, हातले हुँदैन, किन जानु भनेर बस्दा हुन्थ्यो नि, हुँदैन थियो? हो, किन आउनुभयो त भन्दाखेरि होइन, यो योगदान दिनका लागि केही सघाउँछु नि त म पनि भन्नको लागि आउनु। उहाँलाई सम्मान गर्दै धन्यवाद दिँदै जोरदार ताली बजाउनुपर्छ, राख्नुपर्छ, बजाइराख्नुपर्छ, अल्छी गर्नु हुँदैन हामी त है। उहाँलाई मैले सम्मान पनि गरेको छु जस्तो लाग्छ एउटा उसमा होइन, धन्यवाद पत्र पनि दिएको छु मैले। र यो श्रमदान भन्ने कुरा चाहिँ देशको माया हो क्या, अरू केही पनि होइन। देशको माया नलाग्ने भने यहाँ किन आइराख्ने यो बेकार होइन? सबै बिजी छौँ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीको दिन पनि यसरी धुस्रेर फुस्रे हिलै हिलो होइन, पसिनै पसिना, खोलामा ढुङ्गा माटोसँग किन जुधिराख्नु पर्थ्यो भन्दा देशको माया लाग्यो। धन्यवाद छ तपाईँलाई, उता उभिदिनुहोस् ल। देशको माया लाग्नुपर्छ हामीलाई, कि पर्दैन हौ? त्यसो भएको कारणले हामी श्रमदानमा नाच्न पनि सिक्छौँ, गाउन पनि सिक्छौँ फेरि है, सधैँभरि सिकिराख्नुपर्छ। सुनौ है ल, सबैजनाले जोडले गाउनु होला। मेरो देश, अघि धेरै कराइएछ, मेरै आफ्नो स्वर गइसक्यो। मेरो देश, मेरो देश, मेरो देश। मजाले भित्रबाट फिल गरेर गाउनुहोस् है, भित्रबाट फिल गरेर। मेरो देश, मेरो देश,
मेरो देश।
मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। सबैले हात यसो गरौँ त एकचोटि, सबैले हात यसो गरौँ एकचोटि। पर त्यो अल्छी गर्ने मान्छेहरूले पनि हात यसो गरौँ, अल्छीको राजा अल्छीको रानीहरूले पनि हात यसो गरौँ। त्यो बसिराख्नेहरू पनि उठौँ एकचोटि, अल्छीको राजा अल्छीको रानीहरू। हामी त खतरा अल्छी लाग्छ नि त हामीलाई होइन? यस्तो साह्रो अल्छी लाग्छ नेपालीलाई कि लाग्दैन हौ? त्यो अल्छी नेपालीलाई उठाउनु छ। पसिना बगाउँछु, दस नङ्गा खियाउँछु, कसैको आशामा बाँच्दिन म, पसिना बगाउँछु, दस नाङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानीमा अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। तपाईहरुलाई त्यसको माया लाग्छ? हो। त्यसो भने अब श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा एक दुईजना मात्रै नाच्ने, अरूले चाहिँ ताली मात्रै बजाउने। ल, ओके ओके।
यसरी चाहिँ हाम्रो नानाले यहाँनिर बाँड्दै हुनुहुन्छ आज।
नरबहादुर बाबाको तर्फबाट आज खुसी पनि र आज चाहिँ एकदमै बृहत, एकदमै धेरै श्रमदान आउनुभयो। नरबहादुर बाबुलाई 102 वर्षको एकदमै शुभकामना, एकदमै के भन्नु अब उहाँलाई सुस्वास्थ्यको कामना।
अझै स्वस्थ रहनु,
लाखौँजना हजारौँजनाले
खानु भइसक्यो होला होइन?
चिसो ऊ आयो बदल लिएर हाम्रो झन् वहाँनिर खाएर आयो, त्यही खानु लाग्यो।
ल मेयर साहबको लागि होइन यो,
हाम्रो सरले खायो होला नि, केही खानु भएको छैन, सबैले खाइसकेपछि खानुहुन्छ।
ल मेयर साहबको लागि जुस यहाँनिर।
तर खाना त त्यति नै होला। त्यो कालो
आज मिठो खाना
आज यो चिसोले गरेर चाहिँ धेरै श्रमदाताहरूलाई एकदमै गर्मी भएको थियो। आज एकदमै खुसी हुनुभयो यो चिसोले गरेर।
एकदमै एकदमै। नाना हाम्रो के अरे आज भनौँ न दाताले दिनुभएको जुन चाहिँ खाना मिना नानाबाट सुँगुरको मासु अनि बाँकी सबै तपाईँको होइन?
उहाँकोबाट मासु मात्रै सबै हाम्रो नरबहादुर बाबाको हो, 102 वर्ष पुग्नेको हो।
ए हजुर हजुर।
अब एउटा केही रकम आज चाहिँ खै एकदम बृहत भएको कारणले गरेर अब के कसो हुन्छ, अब योभन्दा पनि बजेट केही रह्यो भने चाहिँ नेक्स्टमा हामी एड गरेर चाहिँ अर्को खानामा मासु खुवाउँछौँ। हाम्रो यहाँ नरबहादुर बाबाकोबाट पनि मासु छ त्यो कुखुराको, टन्नै थियो उहाँको पनि 20-25 केजी।
ए कुखुराको मासु छ है? ए ल हुन्छ नाना, धन्यवाद। यतिखेर हुनुहुन्छ हामीसँग मनोज बस्नेत दाजु हुनुहुन्छ, सचेत धरानेको प्रवक्ता हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बहिनी, नमस्कार। सन्चै बहिनी।
भनेपछि आज यहाँनिर श्रमदानमा हामी भेला भएका छौँ होइन? धरान छ पानमारा सेरा खोला, धरानबाट निकै टाढो छ होइन?
हजुर,
के कतिको श्रमदाताजीहरू आउनु भएको छ थोरै भनिदिनुहोस् न।
अत्याधिक मात्रामा श्रमदाता हुनुहुन्छ, बिहानदेखि खटिरहनु भएको छ होइन। अहिले अब 12 बज्यो लगभग होइन, त्यत्तिकै मान्छे हुनुहुन्छ, उल्लासले एकदम उत्साहका साथ काम गर्दै हुनुहुन्छ। तपाईँहरूको क्यामेराले पनि यो खिचिसकेको छ होइन।
ओहो हजुर।
यस्तो जोस जाँगर, यस्तो उमङ्ग चाहिँ देश प्रेममा यसरी खर्चिरहनु भएको छ क्या श्रमदाताहरूले। आनन्द लाग्छ क्या। हामीले हिँडेको बाटो र हामीले रोजेको बाटो सही छ जस्तो लाग्छ यसरी अत्याधिक रूपमा जनता आउँदा क्या।
त्यही त अब हामी धरानमा बजार सहर एरिया हामी के अरे खोला खाल्सी वन हुँदै सहर पस्यौँ, सहरबाट फेरि अलिकति गाउँ साइड आयौँ आज होइन। भनेपछि प्रत्येक ठाउँमा जहाँ समस्या त्यहाँ चाहिँ तपाईँहरू जानुहुन्छ।
जान्छौँ। अब आजको यो खेतीयोग्य जमिनमा जुन कुलो लगेको छ त्यो कुलो यहाँ तलबाट कटान हुन्छ भन्ने डरले यहाँनिर मेयरज्यूले यहाँ श्रमदान आह्वान गर्नुभएको छ। त्यो श्रमदानमा आज त्यो कुलो बचाउन, यो समाजको यो जग्गा जमिन बचाउनु आज यहाँ ठुलो बृहत रूपमा श्रमदान भएको छ। आज एकदमै धेरै जनता हुनुहुन्छ क्या, खुसी लाग्छ मलाई। यो श्रमदान चाहिँ राष्ट्रको लागि हो भनेर जनता यसरी जुटेको हो क्या, मलाई एकदमै दामी लाग्छ यस्तो कुराहरू।
त्यही पनि आज श्रमिकहरूको होइन कुलो बचाउनको लागि, यहाँनिर खेत बचाउनको लागि माटो छुनुपर्छ भन्ने एउटा कल्चर होइन, कतिले त यो धानको बोट पनि देख्नु भएको थिएन होला, अहिले देख्नुभयो होइन।
हो,
भनेपछि यो मेयर साहबको अभियानले चाहिँ चेतनामूलक कार्यक्रम पनि चेतना पनि फैलाएको छ।
एकदमै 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 विकास, एउटा विकास सम्बन्धी जनतालाई जागरुक पनि बनाएको छ होइन।
हजुर।
चेतना त तपाईँको समाज चेतना त हामीमा देशप्रेम के हो भनेर एउटा चेतना पनि बढेको छ मान्छेमा। मान्छे भएर हामीले गर्नुपर्ने काम कर्तव्य र जिम्मेवारी के हो भन्ने कुरा पनि बढेको छ। र अर्को सबैभन्दा ठुलो कुरा यो हामी जनता अहिले जनता भाँडिरहेको बेलामा हामी जनता एक हुँदैछौँ क्या। यो जात भात धर्म भाषा केही नभनी हामी देशप्रेममा सम्पूर्ण जनताहरू, सबै टाइपको जनताहरू यहाँ मिलेर काम गर्दैछौँ क्या। कति आनन्द लाग्छ। यसले चाहिँ यो श्रमदानले चाहिँ हामीलाई जोड्दै पनि गएको छ क्या, जोड्दै पनि गएको छ।
ओहो हजुर।
मान्छेले अनेक किसिमको दृष्टिकोणले हेर्छ, तर हामी चाहिँ जोड्दै गएको छ। श्रमदाताले जनतालाई राष्ट्र निर्माणमा अगाडि बढाउँदै लाँदैछ। मेयरज्यूको यो कोसिसले एकदमै सार्थकता पाउँछ, मलाई त्यो चाहिँ एकदम विश्वास छ।
तर कतिपय मान्छेहरूले होइन यसरी यो ग्याबिन जालीले नै के अरे प्राय अब होइन एकछिनको लागि मात्रै हो, केही समयको लागि मात्रै हो, अब के अरे प्रदेशको बजेट सङ्घको बजेट ल्याउनु पर्छ त्यसपछि गर्नुपर्छ भन्ने खालका कुराहरू पनि छ नि त दाजु।
सङ्घको बजेट कति नै चाहिँ छ र प्रदेशको बजेट, केन्द्रमै त बजेट नभएको देश हाम्रो होइन, सम्पूर्ण कुराहरू मागेर पुर्याउने देश हाम्रो। आधी पैसा भएभरको आधी पैसा त यो कर्मचारीलाई तलब खुवाउँदै सक्ने देश हाम्रो, आधीभन्दा धेरै 60% पैसा रकम त होइन। अनि मेयरज्यूले यो श्रमदान नगरेर के गर्नु त? पैसा छाप्ने नोट त छैन होला हाम्रोमा। यो सब एउटा भ्रम सृजना गर्नुलाई सङ्घको बजेट प्रदेशको बजेट भनेर एउटा अफवाह फैलाएको क्या। सङ्घ र केन्द्रमै त पैसा छैन, सङ्घ र प्रदेशमा कताबाट छ त पैसा होइन? आज पैसा ठुल्ठुलो बजेट राष्ट्र निर्माणमा ठुल्ठुलो बजेटहरू खर्चने लागत हाम्रो देशमा भएको भए होइन, आज किन जनताहरू यसरी श्रमदान गर्थे त? यहाँ ठुलो ठुलो पैसाहरू खर्चेर यो तार जाली उहिले यो बाल ग्याबिङ वालहरू पहिल्यै लगाइसक्थ्यो होला नि त होइन र? आजसम्म के हेरेर बस्नु भएको त? मेयरज्यूले त यो आर्थिक, यो देश हाम्रो देश आर्थिकमा एकदम थोरै एकदमै खस्किँदो अवस्थाको छ नि त हाम्रो देश। यसलाई त श्रमदान गरेर मेयरज्यूले त एउटा कोसिस गरिरहनु भएको छ राष्ट्र चाहिँ यसरी पनि बनाउन सकिन्छ भनेर। यो त एकदम राम्रो कुरा हो नि। यो बोल्ने कुरा र गर्ने कुराहरू फरक हुन्छन् क्या बहिनी।
भनेपछि जति पनि हाम्रो पार्टी भनौँ न कुनै पनि जनप्रतिनिधिहरू आफ्नो ओहदामा हुनुहुन्छ, उहाँहरूले आफ्नो काम पनि बाहेक पनि अरू काम पनि श्रमबाट कसरी जनताहरूलाई जुटाउन सकिन्छ त्यसरी पनि काम गर्नु पर्यो।
हो त, जसरी हुन्छ जनतालाई, त्यो जनतालाई उहाँहरूलाई चाहने जनतालाई, उहाँहरूलाई मन पराउने जनतालाई पनि एउटा केही न केही समाज जोड्ने बाटोतिर, राष्ट्र बनाउने बाटोतिर लगाउन सक्नु पर्यो क्या। यहाँ त अब यत्रो जनताले आज लगाएको जाली यो पर्खेर बस्यो भने कति दिनमा पनि लाग्दैन थियो क्या होइन?
अनि यो तत्काल यो मेयरज्यूले गरेको श्रम अभियानबाट यो तत्काल हुने क्षति त हामीले रोक्नु सफल भइरहेको छौँ नि त, दुःख सुख होइन र। अनि यो नराम्रो कुरा हो त। यसरी जनतालाई चाहिँ कर्म क्षेत्रमा जुटाउनु पर्छ जस्तो लाग्छ क्या मलाई।
ओहो, एकदमै दाजु। र हिजो भर्खरै हाम्रो तपाईँहरू जुन चाहिँ 18-18 महिना लाएर बनाएको हाम्रो रक गार्डन को सिसाको के अरे टिकट काउन्टर घरको सिसा फुटाइएको छ होइन, त्यो चाहिँ किन फुटाए जस्तो लाग्छ, कसले फुटाएछ, के पत्ता लाग्यो दाजु?
त्यो छानबिन हुँदैछ बहिनी होइन, अब सिसिटिभीहरूको क्यामेरा छानबिनहरू हुँदैछ, त्यहाँनिर के हुन्छ अब हेर्दै जाउँ, किनभने मेयरज्यूले जिम्मेवारी दिनुभएको छ।
हजुर।
तर जसले फुटायो त्यो चाहिँ यो देशको सबैभन्दा घिनलाग्दो मान्छे हो होइन, जसको चाहिँ साहस छ अरू केही पनि छैन क्या। जिन्दगी ऊ मान्छे भएर जन्मिनु बेकार छ, कुन रिसले कुन पूर्वाग्रह राखेर केले होइन किन फुटायो भन्ने कुरा त अब त्यसकै मनमा थाहा होला। तर त्यस्ता घिनलाग्दा प्रविधिका मान्छेहरूलाई सम्झिँदा पनि धिक्कार्नु मन लाग्छ क्या। उसको लागि जन्म दिने आमालाई पनि बिचरा आज धिक्कार लाग्दै होला क्या।
त्यही त, अब अहिले कति सयौँ गालीहरू खाइरहनु भएको छ होइन, त्यस्तो काम जुन चाहिँ मेयर हर्क साम्पाङजीको होइन परिकल्पना थियो, जुन तपाईँहरूलाई जिम्मा दिनुभएको थियो, तपाईँहरूले जिम्मा पुरा गर्नुभयो होइन, यति राम्रो सुन्दर गार्डन बनाएको छ होइन, जुन चाहिँ सयौँ हाम्रो हजारौँ श्रमदाताजीहरू सहयोगदाताजीहरूले सहयोग गरेर बनाउनु भएको छ होइन, नगरलाई आय स्रोत भइरहेछ, धरानको विकास भइरहन्छ, तर पनि विरोध त आइरहँदो रहेछ नि त दाजु।
अब राम्रो काममा विरोध आइरहन्छ नि बहिनी। अब राम्रो काम सधैँ हुँदै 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 गयो भने होइन, नराम्रा गर्ने नराम्रा सोच्ने स्वार्थलिप्त मान्छेहरूले त फेरि बाँच्नु नै पाउँदैन नि त, उनीहरूको त बाटै सकिने भयो। अनि कसरी हुन्छ राम्रो काम गर्ने मान्छेलाई निरुत्साहित गर्नलाई अनेक किसिमको हत्कण्डा अप्नाउँछन् क्या मान्छेहरू, तर त्यो सफल हुँदैन। जनता जागिसकेपछि अब यो श्रमको क्रान्तिले एक दिन सार्थकता पाउने नै छ मुलुकभर, किनभने यो सुरुवात हो, यसको अन्त हुँदैन क्या। सुरुवात यो बढेर जान्छ, तर कहिले पनि श्रमदान अब सकिँदैन। यो देशमा गरिब भइ नै रहन्छ क्या।
सकिँदैन।
यो क्रान्तिको दियो चाहिँ जल्यो बल्यो होइन, अब सधैँ बल्नेछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब 1 वर्ष होइन, 2 वर्ष, 3 वर्ष भइसक्यो यो श्रमदान गर्नुभएको होइन, श्रमदानबाट होइन पार्कहरूबाट आए के अरे आय आम्दानी पनि थुप्रै जुटिसकेको छ। अब चाहिँ हाम्रो 2 वर्ष छ मेयरको कार्यकाल, त्यस वर्ष पनि तपाईँहरूले श्रमदान गरिरहनुहुन्छ?
गर्छौँ। यो राष्ट्र निर्माणमा यो देश समाज बनाउनुलाई होइन, समाज जोड्ने भूमिकामा त हामी जहिले पनि हामी श्रमदाताहरू त नि अगाडि बढी नै रहन्छौँ। यो भनेको क्षणिक होइन क्या, यो भनेको हामीलाई कसैले आह्वान गर्नुभयो अथवा काहीँ हामीले गर्नु सक्छौँ भने हामी तुरुन्त गइहाल्छौँ क्या। यो श्रमदान रोकिँदैन, यहाँ आउने जनताहरू सम्पूर्ण त्यसरी नै जुट्नुहुन्छ जस्तो लाग्छ मलाई।
एकदमै दाजु, हस्, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। सचेत धरानीको प्रतिनिधि गर्दै हाम्रो दाजु आउनु भएको छ, अरू पनि आउनु भएको छ।
हस्, धन्यवाद बहिनी। आज फेरि हामीले 50 कार्टुन पानी सचेत धराने समूहले 50 कार्टुन पानी लिएर यहाँ श्रमदानमा पनि आएको छौँ होइन।
हस्। ए साँच्ची, ओहो ओहो, ए सचेत धरानी समूहबाट
सचेत धराने समूहबाट आज 50 कार्टुन पानी ल्याएको छौँ।
आफै श्रम आफै सहयोग गर्ने आफै काम गर्ने होइन,
यो भनेको हाम्रै लागि हो, हाम्रै ठाउँको लागि हो, यो समाजको लागि हो, त्यही भएर खुसी लाग्छ।
एकदमै दाजु thank you, धन्यवाद।
ल धन्यवाद।
ल दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ दुई साइड यहाँनिर काम भइरहेछ। यो भनेको धरान 5 को एरिया भन्यो भने धरान 6 पारिपट्टि देखिरहेछौँ हामीले। र दुई भागमा दुई टिम समूह चाहिँ छुटिएर काम गरिरहनु भएको छ अहिले। र यति यो क्षेत्र यो एरियातिर पनि जाली लगाइरहनु भएको छ भने माथिल्लो एरियातिर पनि काम गरिरहेको हुनुहुन्छ। ल ल यसै गरेर चिटिक्कै पारेर यहाँनिर हाम्रो यस्तै धेरै काम भइसकेछ। ल ल है, नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ल है, ल ल ल।
ल माथि खोलाबाट चाहिँ ढुङ्गा निकाल्दै हुनुहुन्छ। ल ल है, यतिखेर चाहिँ यो खोलाको ढुङ्गा माथितिर निकाल्दै हुनुहुन्छ, यसरी निकाल्दै हुनुहुन्छ। यत्रो ठुलो ढुङ्गा चाहिँ यहाँनिर देखिन सक्छौँ हामीले, जम्मा जम्मी 7 जना जस्तो हुनुहुन्छ उहाँहरू। ल निकाल्दै हुनुहुन्छ है। ल ओहो, ल ल ल, यसै गरेर उहाँहरूले चाहिँ ठुलो ढुङ्गा निकाल्दै हुनुहुन्छ है। ल ल है, ल है, बिस्तारै बिस्तारै बिस्तारै, ल है, ल। यसै गरेर उहाँहरू चाहिँ बलवान पलवान हुनुहुन्छ। हाम्रो दाजुले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। ल 1 2 3। ल होइन, तपाईँहरू ठुल्ठुलो ढुङ्गा निकाल्ने टिम हुनुहुन्छ क्या हो? ल
हाम्रो यो रेस्क्युको टोली हो कि
यो रेस्क्यु ढुङ्गा ढुङ्गाहरूलाई
है, ओहो, ल ल, उहाँहरूले चाहिँ यति ठुलो ढुङ्गा चाहिँ खोलाबाट निकाल्दै हुन्छ, जुन ढुङ्गा चाहिँ पानी छेक्ने काम गर्छ र यसलाई भनौँ न यसरी चाहिँ निकाल्दै हुनुहुन्छ। ओहो, ल ल ल है, ल।
अध्यक्षज्यू घोडा चढ्नु सक् यहाँ माथि होइन ढुङ्गामाथि।
भनेपछि अहिलेसम्म तपाईँहरूले कतिवटा ढुङ्गा निकालिसक्नुभयो ठुल्ठुलो ढुङ्गा?
हामीले यो खोलालाई चाहिँ सेभ गर्नुको लागि होइन, यहाँ चाहिँ 6-7 वटा भन्दा पनि 10 वटाभन्दा बढी ढुङ्गा निकालिसकेको त्यो पनि अब हामीले यो है यिनीहरू सबै निकालेको
ए हजुर, किन यो खासमा ठुल्ठुलो ढुङ्गा निकाल्नुको कारण चाहिँ किन?
होइन, यो चाहिँ यतापट्टि चाहिँ पानी नजाओस्,
हजुर,
पानीको बहाव चाहिँ कम्ती गर्नुको लागि हामीले होइन।
मेन चाहिँ यो ढुङ्गा ठुलो ढुङ्गा भयो भने ड्रेनको काम गर्छ नि त। जस्तै ठुलो ढुङ्गा भने पानीलाई, यो पनि एउटा एक किसिमको ड्रेन हो।
ए ड्रेनको पानी काट्छ।
ठुलो ढुङ्गा पनि यहाँबाट उता पानीलाई पास गर्छ।
हजुर, ओहो,
यो राख्यो भने ठुलो मजबुत आधार हुन्छ क्या, यसले पानी
यो ठुल्ठुलो
त्यही त।
उता पास गर्छ।
ढुङ्गाहरू त्यहाँ भइदियो भने गइदिन पाउँदैन कि खोला, अनि त्यही भएर पानी चाहिँ यता खेततिर पस्ने भएकोले गर्दाखेरि पनि हामीले चाहिँ त्यसलाई निकालौँ भन्ने चाहिँ होइन त्यो चाहिँ सोचले हामीले निकाल्नु थालेको हो।
ए हजुर हजुर, ए ल, एकदमै एकदम
बलवान टोलीहरू यहाँ सबभन्दा बढी ठुलो बलवान सङ्घको अध्यक्ष हाम्रो मनिष सम्धि हो, मेरो सम्धि।
बलवान टोलीहरू होइन, एकदमै। ओहो, तपाईँको सम्धि उहाँ सङ्घको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर हजुर, यहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष सचिवज्यू उता हुनुहुन्छ, कोष अध्यक्ष यता हुनुहुन्छ।
ल, भनेपछि यो ठुलो ठुलो ढुङ्गा जुन तपाईँले निकाल्दै हुनुहुन्छ नि, अब भन्नु कतिपयले चाहिँ भन्नुहुन्छ अब यो ठुल्ठुलो ढुङ्गा उचाल्यो नाटक गर्यो भन्नुहुन्छ नि त नि, कतिले नाटक गर्नका लागि देखाउनका लागि भनेर भन्नुहुन्छ, तपाईँहरूले देखाउनका लागि गरेको हो?
अनि यस्तो छ, मान्छेले आरोप लाउने भन्ने कुरा छुट्टै कुरा हो। यो एक हिसाबले चुनौतीसहितको नाटक भन्छु, अरूलाई पनि चुनौती भयो कि यस्तै ठुल्ठुलो ढुङ्गा गरेर यो सेभ गरोस् होइन, यो बस्तीहरू खेत बालीहरूलाई सेभ गर्नलाई ल्याउने ढुङ्गा ल्याइरहेको छ नि, हामी ल्याइरहेको छौँ नि हामीले। यो एक किसिमको उहाँहरूलाई पनि चुनौती हो। तपाईँहरूले पनि यस्तो नौटङ्की गर्नुहोस्, यस्तो नाटक गर्नुहोस् होइन, तपाईँहरूले पनि गर्नुहोस् नि त, एकचोटि गरेर हेर्नुहोस् कति गाह्रो छ बाहिर आएर होइन। हाम्रो त नेपाल भनेको त विशेष गरी मलाई चाहिँ के लाग्छ भने बोली सौन्दर्यको देश हो क्या भनेको, बोल्दा जसले खतरा बोल्छ त्यो मान्छे चाहिँ खतरा भनेछ। अब हाम्रो हर्क साम्पाङ मेयर साहबको हर्कवाद भन्छु म चाहिँ, उहाँको सौन्दर्यले जित्नुपर्छ, त्यो भने चाहिँ कर्म सौन्दर्य हो। कर्म सौन्दर्य भने चाहिँ कामको सौन्दर्य, काम गर्ने मान्छे खतरा हुनुपर्छ भन्ने हो नि त होइन।
है।
विश्वमा जहाँ पनि जुनै देश पनि बनेको भने त काम गरेर हो, कर्म गरेर हो। भनेपछि त हामीले कर्म गर्नलाई चाहिँ सबैभन्दा पहिला जाग्नुपर्छ र कर्म गर्ने मान्छे खतरा भन्नु पर्यो। नेपाल नबनिनुको कारण चाहिँ त्यो हो क्या मेरो विचारमा चाहिँ। यो
गफ गर्ने मान्छे हो भन्दा नि कर्म काम गर्नु पर्यो।
कर्म सौन्दर्य हुनु पर्यो भनेको नेपालको अधिराज्यभरको नेपाली सामाजिक मनोविज्ञान के छ भने तपाईँको जस्तै अहिले हेर्नु सदनमा गएर खतरा ज्ञानबहादुर शाही भन्ने मान्छे छ नि, अब बोलिहाल्यो मैले भनिदिइहालेँ, ज्ञानबहादुर शाही नेपाली समाजको अलिक आइडल भएको छ क्या। त्यो भने त बोली सौन्दर्य हो नि त तपाईँको। बोली सौन्दर्य भनेको त बोल्दा चाहिँ खतरा कसले बोल्छ, विरोध कसले गर्छ। रचना त विरोध ठिक छ, आलोचना ठिक छ, तर विरोधको लागि विरोध र जनताको यो साधारण भन्छु म नेपाली समाजको जुन अहिलेको सामाजिक मनोविज्ञान भनेर चाहिँ लगभग एसएलसी तहभन्दा लेभलका मान्छेहरू छन्, त्यो मान्छेहरूलाई भित्र गहिराइसम्म पुगेर त मान्छेले बोल्नु के अरे जान्दैन त, उसले एनालाइसिस गर्न सक्दैन नि त। त्यो सौन्दर्यले जित्नको लागि चाहिँ तपाईँको बोली सौन्दर्य भन्छु क्या मैले चाहिँ, म बोल्नुपर्ने भयो।
भनेपछि दाजु जुन चाहिँ अब सामाजिक सञ्जालमा अलिकति धेरै बोल्ने, अब अलिकति हाउभाउ भाषण दिने मान्छे मात्रै ठुलो होइन, काम गर्ने मान्छे चाहिँ ठुलो हजुरको।
होइन, हो विश्वमा जुनै पनि देश जहाँ जसरी बनेको छ नि कर्म सौन्दर्यले बनेको छ, कहीँ पनि बोली सौन्दर्यले बनाएको छैन। जस्तो कि हाम्रो साथीहरू धेरै कोरियामा गएका छन्, जापानमा गएको छ, त्यहाँनिर जापानमा गएको मान्छेहरू उसको घरको मान्छेहरू बच्चा जन्माउनु नपाएर नभ्याएर उनीहरू बच्चा जन्माउँदैन भनेपछि काम गर्छ नि त उहाँहरू त। हाम्रोमा अहिलेसम्म जताततै नेपालीहरूको मैले भन्छु अघिदेखि नेपाली सामाजिक मनोविज्ञान के हो भनेदेखि काम चाहिँ लाखालुकुर कता ठकठाक गर्ने अनि गएर खतरा खतरा पारमा गएर दामी दामी सुटबुट लगाएर भोट फोटो खिच्दैछ, त्यो त त्यो सौन्दर्यबाट देश बनिँदैन। हाम्रो मेयर साहबले हुनुहुन्छ नि, हेर्नु त देख्नु भएको छ उहाँले, सबैले नेपाली समाज देखाएको छ नि, मेयर साहबको जुन के अरे पिक्चर र पोस्टर छ नि शरीरको सारी पोस्टर उहाँले नर्मलाइज गर्नुभएको छ नि त। साधारण क्या, साधारण हामी यस्तो चिजहरूमा साधारण हुनुपर्छ, तर कर्ममा चाहिँ खतरा हुनुपर्छ, कर्मवीर हुनु पर्यो। हामी नेपालीहरू कर्मवीर नभएसम्म चाहिँ यो देश बनिँदैन। त्यो हिसाबले गर्दा मेयर साहबको जुन ट्रेन्ड छ, उहाँको जुन एउटा किसिमको विचारधारा छ, उहाँको जुन दार्शनिक छ, त्यसलाई चाहिँ म फलो गर्छु र त्यो यही विचारधाराले जित्यो भने मात्रै देश बनिन्छ, नभए देश बनिँदैन। त्यो हावामा बोलेर विरोधको लागि विरोध बोलेर हाहा हु गरेर देश बनिँदैन है मेरो विचारमा चाहिँ। अनि त्यस्तो ट्रेनमा पनि जन्मेको पार्टीहरू छन्, अब नभनौँ अहिले कुन कुन पार्टी भन्ने थाहा छ र अब यसको स्कुलिङ भनेर त पहिलेदेखि नै भयो, अब त्यो पुरानो इतिहास पनि नल्याउँ, अलिकति थोरै विरोधाभास हुनसक्छ होला। मेरो विचारमा चाहिँ नेपाली समाजलाई चाहिँ डाइभर्ट गर्ने र नेपाली समाजलाई साँच्चै समृद्धिको मार्गमा लाने हो भने वास्तवमा नेपाली समाजलाई समृद्धिको मार्गमा लाग्ने हो भनेदेखि कर्मवीरहरूले जित्नुपर्छ, काम गर्ने मान्छे जित्नुपर्छ, श्रम संस्कृति राम्रो हुनुपर्छ, श्रममा खेतमा गएर काम गर्दै गरेको मान्छेको पोस्टरमा लाइक बढी आउनुपर्छ, यहाँ काम गरेको धुलो र फुस्रे भएको मान्छेको फोटोमा लाइक बढी आउनुपर्छ। हामीले त विश्व अरू देश बनिरहेको त्यो पहिल्यै होइन, कुनै देश कसरी बन्यो होला, कुनै देश कसरी बन्यो होला, त्यो आफ्नो इतिहास हो। त्यो देश बनिसकेको देशमा गएर खतरा फोटो लगायो भने चाहिँ देश के अरे खतरा भयो भन्ने छ नि, त्यो मानसिकता हार्नुपर्छ। यो देशमा कर्मवीरहरूले जित्नुपर्छ, श्रम संस्कृतिले जित्नुपर्छ र मात्रै देश बनेछ मेरो विचारमा।
त्यस कारणले गर्दा श्रम माटो छुनुपर्छ भनेको हिसाबले यहाँनिर के अरे किसानहरूले खेती गरिरहनु भएको छ। तपाईँहरू आज कुलो जोगाउन आउनु भएको छ, कतिको गाउँ यो खेत जोगाउन आउनु भएको छ होइन। भनेपछि साँच्चै हामीले श्रम नगरेर चाहिँ हामी पछाडि परेको रहेछौँ होइन। पहिला हाम्रो देशमा के अरे इन्डिया कोरियातिर चामल पठाउनुहुन्थ्यो अरे, अहिले हामीले उताबाट किनेर खानुपर्छ भनेपछि नेपाली युवाहरू विदेशी रहनु भएको छ होइन। गाउँघरको खेतबारीहरू बाँझै छन्, हाम्रो सयौँ खेतीहरू सयौँ बारीहरू बाँझो छन्। कारण चाहिँ किन जस्तो लाग्छ हजुरलाई?
अब यसको त लामो इतिहास छ। अहिले ठ्याक्कै नेपालको आर्थिक मोडल भनेको त दलाल पुँजीवाद भन्छ क्या यसलाई चाहिँ खास भन्दा चाहिँ। अब यहाँनिर हाम्रो नेपालीहरूको अब विभिन्न कम्युनिस्ट आन्दोलनहरू भए, लाखालुखुर भए होइन, आन्दोलन र क्रान्ति र सङ्घर्ष त हुँदै गए, नेपालमा पुँजीवाद पनि जन्मेन के। मतलब पुँजी हुने मान्छेहरू र श्रम गरेर अब जस्तो कि त्यसमा श्रमिकहरू उत्पादन गरेर यो देश पुँजीवादीमा गएको होइन के। यहाँ ट्रेडमार्क लगाएर विश्व बजारमा बहुराष्ट्रिय कम्पनीबाट उत्पादन भएको सामानहरू ल्याएर ट्रेडमार्क लगाएर चाहिँ बजारमा बेचिन्छ, त्यो मान्छेहरूको मात्रै सम्पत्ति छ यो देशमा। अब भनेपछि अब यो हाम्रो नेपालको यो दलाल पुँजीवाद हो एउटा सबैभन्दा समस्या भनेको। अब त्यो भइसकेपछि मान्छेले फलोस गर्ने कला हो भनेदेखि हामीले ट्रेडमार्क भएको मान्छे के अरे चिजहरू मात्रै हामी किन्छौँ। र हामीले अब मैले अघि भने त्यो नेपाली सामाजिक मनोविज्ञान हो सबैभन्दा समस्या भनेको चाहिँ हामीले अब कर्म गर्नु, कर्म होइन त्यो सुती सुती खाँदा हुन्छ। अब नेपालमा अब यो दलालहरू सबभन्दा राम्रो राम्रो खतरा खतरा भएको छ भनेपछि नेपाली समाजले त्यही दलालहरू पछ्याउने भयो नि त। मान्छेको समाजको के अरे मनोवृत्ति भनेको चाहिँ त्यही दलालहरू खतरा भयो नि त। खतरा को हुने भनेको चाहिँ मैले अघि भने तपाईँलाई, खतरा चाहिँ श्रमजीवीहरू हुनुपर्छ। अनि हामीले चाहिँ अब माटो छुँदाखेरि अब फाइदा पनि छैन। हेर्नुहोस् तपाईँको बहुराष्ट्रिय कम्पनीबाट त्योभन्दा सजिलो सस्तो र सजिलो तरिकाबाट सामानहरू नेपालमा भित्रिन्छ। अनि हाम्रो किसानहरूले हामीसँग त्यो प्रविधि पनि यहाँनिर के अरे त्यो खालको अब विश्व बजारसँग कम्पिटिसन गर्ने प्रविधि पनि छैन एक हिसाबले। तर हामीले अब नि अब फेरि माटो छुन थालेन भने चाहिँ देश बनिँदैन मेरो विचारमा चाहिँ।
अब नबनिनुको कारण चाहिँ लगभग लगभग मान्छेहरूले मैले भने बहुराष्ट्रिय कम्पनीहरूले ल्याएको सामानहरू हाम्रो नेपाली बजारमा हामीले लगाएको जति पनि हाम्रो यो परम्परागत खेती प्रणाली छ, यो प्रणाली पनि एउटा हाम्रो एक किसिमको समस्या हो होइन। यो प्रणाली अब यो समस्या त अब हामीले त्यो कारणले गर्दा चाहिँ हामी डाइभर्ट भएर ठ्याक्कै अब यो जो पनि अब दलाल गर्ने क्या, दलालहरूको पैसा सबभन्दा बढी छ, उसको एसआरएममा हेर्छ, भटभटेमा हेर्छ क्या, ठुलो कुरा हो भने भटभटेमा हेर्छ भनेपछि त अब कसरी सजिलो हुन्छ भन्दा यो किसानमा यो खेती कमाउने मान्छेहरूले त उसले भटभटे चल्न सक्दैन नि त वास्तविक कर्म गर्दा त। त्यसमा त प्रविधि पनि हाम्रो मेसाबले भन्नु छ नि, तिनवटा कुराहरूको फ्युजन गर्नुभएको छ, प्रविधि, संस्कृति र के अरे संस्कृति, प्रविधि र प्रकृति, यो तिनवटा फ्युजन गर्नुपर्छ। अब भनेको अब हामीसँग त्यो प्रकृतिको अथाह स्रोत छ, हाम्रो संस्कृति बिग्रेको छ, काम गर्ने मान्छेले राम्रो होइन कि राम्रो हो भन्ने छैन, त्यो संस्कृति त्यो माइन्ड मेकअप पनि मान्छेको मनोवृत्तिलाई पनि चेन्ज गर्नुपर्छ एउटा कुरो। र हामीसँग मैले भने बहुराष्ट्र कम्पनीले जित्ने हो भनेदेखि हामी सबै अब समाजवादी आर्थिक मोडल पनि भनेर भन्छ, त्यतातिर जानुपर्छ मेरो विचारमा।
एकदमै दाजु धन्यवाद हजुरलाई। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम रबिन तिलुङ है, रबिन तिलुङ, म उदयपुरबाट हो,
धरान कति?
उदयपुर हो। माइन्ड मेकअप पनि मान्छेको मनोवृत्तिलाई पनि चेन्ज गर्नुपर्छ एउटा कुरो। र हामीसँग मैले भने बहुराष्ट्र कम्पनीले जित्ने हो भनेदेखि हामी सबै अब समाजवादी आर्थिक मोडल पनि भनेर भन्छ, त्यतातिर जानुपर्छ मेरो विचारमा।
एकदमै दाजु धन्यवाद हजुरलाई। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम रबिन तिलुङ है, रबिन तिलुङ, म उदयपुरबाट हो,
धरान कति?
उदयपुर हो मेरो खास।
तपाईँ आज उदयपुरमा आउनुभयो?
ठ्याक्कै म अलिकति धरानमै बस्छु, तर यहाँ मेरो ट्रेनिङ सेन्टर हो। मेरो लागि चाहिँ ट्रेनिङ सेन्टर किन हो भनेदेखि मैले पनि यो चिजहरूलाई चाहिँ बृहतीकरण गर्नुपर्छ, यो चिजलाई जित्नुपर्छ। यहाँनिरको आएको वास्तविक हुन्छ नि प्रणालीगत पद्धतिगत कुराहरूलाई बुझ्नका लागि पनि म यहाँ ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दैछु। योग्य क्याडर भएर कुनै ठाउँमा गएर म पनि लिड गर्न पाऊँ भन्ने मेरो आफ्नो सोचको कारणले चाहिँ म यहाँ ट्रेनिङ गर्न आएको खास।
हुन्छ दाजु, हस्, thank you धन्यवाद हजुरलाई।
बोलिदिनु बहिनी, उठेर बोलिदिउँ।
यता यता आउनु होला हौ, अलिक स्याहाँ आउँछ खोलाको।
ल ल बहिनी, ल यहीँ बस्दिउँ। ल